हेलो साथीहरू, स्वागत छ मेरो यो भिडियोमा। आज मैले बाइक कसरी चलाउने, बाइक चलाउने तरिका भिडियो लिएर आएको छु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला र अलरेडी सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो यो भिडियोलाई एक लाइक र एक कमेन्ट गरेर भिडियो अगाडि बढाउँ है त। अब यो मेरो चाहिँ NS 200, बजाजको NS 200 बाइक हो, FI। अनि यसमा चाहिँ ABS पनि छ, अगाडि पनि ABS, यहाँ पनि ABS हैन। अब तपाईहरुलाई चाहिँ यसमा चाहिँ मैले हामीलाई अहिले चाहिने सिस्टमहरूको बारेमा चाहिँ म बताउन गइरहेको छु त। हाम्रो यो अन अफ भइगयो है, यो अन अफ, यो भनेको चाहिँ तपाईँको हेड लाइटको, हाम्रो हेडलाइटको चाहिँ स्विच हो यो हेड र डिम। अनि यो चाहिँ तपाईँको साइड इन्डिकेटर हो, साइड इन्डिकेटर। तपाईँको यो भनेको हाम्रो क्लच हो है, यो क्लच यतापट्टिको देख्न सक्नुहुनेछ, यतैपट्टि गएर म देखाउँछु, यतापट्टिको देख्न सक्नुहुनेछ यो ब्रेक अगाडिको, र यतापट्टिको देख्न सक्नुहुनेछ यो ब्रेक, फुट ब्रेक है यो। त्यसपछि हाम्रो यतापट्टि देख्न सक्नुहुनेछ यो बायाँ लेफ्टपट्टि, यो चाहिँ गियर हो तपाईँको है, गियर हो। यसमा चाहिँ यो तपाईँ के हुन्छ भने सबभन्दा मुनि एक, बिचमा न्युट्रल, न्युट्रल आयो हाम्रो है। अब त्यसपछि हामी यो चाबी यो बाइकको, यसलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। यतापट्टि यो साइड इन्डिकेटर परिरहेछ, यो भनेको चाहिँ तपाईँको यसलाई अफ गर्नु पर्यो। यो भनेको हाम्रो तेलको लाइन र सरी, यो चाहिँ हाम्रो किलोमिटर कतिको स्पिडमा हामी गइरहेछौँ भन्ने कुरा देखाउँछ। र हामीले यसलाई यो स्विच यस्तो बिग्रिरहेको छ मेरो, अन भइसक्यो। र यो भनेको हाम्रो हर्न भइहाल्यो, देख्न सक्नुहुनेछ गाइज है। बाइक हाम्रो यही हो, हाम्रो बाइक चाहिँ NS 200। एकैचोटि सिक्ने मान्छेले हेभी बाइक भन्छ, त्यो कुराको चाहिँ खासै म चाहिँ वास्ता गर्दिनँ है यस्तो कुरा चाहिँ, किनकि सिक्नेले यहीबाट नै सिक्न सकिन्छ क्या हामी।
सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो भिडियो हुनेछ बाइक हामी कसरी चलाउन सकिन्छ भन्ने भिडियो चाहिँ मैले लिएर आएको छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला।
अघि मैले तपाईँलाई भने यो तपाईँको जहिले न्युट्रल हुनुपर्छ हो, चाबी अन अफ भइगयो हो, यो स्विचले चाहिँ त्यति काम गरेको छैन। अब म भनेपछि जहिले पनि हामीले सिक्दाखेरि जहिले पनि गियर चाहिँ एक नम्बरमा लाउनुपर्छ क्या, जहिले पनि गियर एक नम्बरमा हुनुपर्छ सिक्दाखेरि जहिले पनि एक नम्बरमा लगाएर सिक्ने। र यो फुट ब्रेक जति पनि हामी नयाँ छौँ भने जहिले पनि हामीले फुट ब्रेकको चाहिँ एकदमै हामीले युज गर्नुपर्छ है। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल बाइकमा म चढेँ, मैले यसरी यो साइड स्ट्यान्ड मैले लगाएँ, न्युट्रलमा छ बाइक, पछाडि दौडिरहेको छ। जहिले पनि यसरी अगाडिको यो ब्रेक जहिले यो गर्ने, किनकि खुट्टा हामी कहिले लाउँछौँ कहिले लाउँदैनौँ अप्ठ्यारो ठाउँमा, जहिले पनि न्युट्रलमा त यस्तो गर्ने हो। बाइक जहिले पनि तपाईँले स्टार्ट गर्दाखेरि जहिले पनि न्युट्रलमा स्टार्ट गर्ने हो। अब कतिको तान्ने बानी हुन्छ, तान्दा नि हुन्छ। अब बाइक हाम्रो स्टार्ट भइसकेको छ हो। अब हाम्रो यहाँ देख्न सक्नुहुनेछ न्युट्रलमा छ नि त, यो न्युट्रलमा छ, त्यो भएको कारणले हामीले अब एक नम्बरमा यो क्लच पहिले तान्ने, यसरी क्लच तान्ने, त्यसपछि एक नम्बरमा हामीले आइसक्यो हो, नतालिने। अब तपाईँ फर्स्टचोटि बाइक चलाउँदै हुनुहुन्छ भने यसरी खुट्टाको सहारा यसरी लिने, अब केही पर्दैन क्या साथी हो, यति इजी छ कि। अब तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ ला ढङ्ग भए कहाँ जाने, यति बेला मुटु ढुक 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 हुन्छ नि कतिको होइन, त्यो सिकाउँदाखेरि पनि भनिराखेको हुन्छ तर बिर्सिराखेको हुन्छ, किनकि हामीलाई डर छ एउटा, किनकि कति मान्छेहरूले त पहिलोचोटि बाइक छुइरहेको हुन्छ क्या, हाम्रो एक नम्बरमा लगाइसकेको छ हो। अब ठिक छ। अब के गर्ने भने हामीले अब थोरै रेस्ट लिने एक्सिलेटर हो, थोरै काँटा हेर्नु सक्नुहुन्छ हो, यतिको लिने हो। अब यो अगाडिको ब्रेक यस्तो गर्ने हो, अगाडिको ब्रेक लागिरहेको छैन, अब हल्का यो एक्सिलेटर यति छोड्ने। अब बाइक अगाडि कुद्यो नि ए यो पनि कुदिसकेपछि अगाडिको ब्रेक छोड्ने। ए खुट्टा टेक्दै टेक्दै यसरी देख्न सक्नुहुन्छ खुट्टा, ए मेरो देख्न सक्नुहुन्छ खुट्टा यसरी टेक्दै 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 यसरी क्लोज थोरै छ होइन। ए अब ए यसरी यसरी जाने, एक स्टेप यो भयो होइन, कुदिने अलिकति यस्तो भयो। ए अब फेरि म तपाईँलाई सिकाउँछु। ए खुट्टा यस्तो हुन्छ, मेरो चाहिँ त्यति राम्रो भेट्दैन साथी हो। ए मेरो चाहिँ भेट्दैन, यता र यता हुन्छ कि यस्तो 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 हुन्छ, कुनै कुनै ठाउँमा भेट्छ। अब यो चाहिँ हल्का उकालो उकालो छ क्या, त्यही भएर हो। अब यी यस्तो थोरै छोड्ने हो। ए मैले हल्का यो एक्सिलेटर पनि बढाइरहेको छु है, क्लच पनि छोडिरहेको छु, एक्सिलेटर पनि बढाइरहेको छु भने ए यतिको चाहिँ रेस भइसकेपछि यसरी कुद्छ बाइक। अनि तपाईँ अब मलाई चाहिँ सजिलो भयो किनकि म बाइक चलाइरहेको लगभग मैले 12-15 वर्ष भइसक्यो। त्यही भएर तपाईँ साइकल पनि चलाउन आउँदैन भने, साइकल चलाउन आउँछ भने चाहिँ अलिकति सजिलो भइहाल्यो। त्यही पनि साइकल पनि चलाउन आउँदैन भने पनि सजिलो छ तपाईँको। ए यसरी खुट्टा हल्का यति मात्रै गर्ने क्या, हल्का यति लाउने, अलिकति चढ्नु खोज्छ, चलिसकेपछि अलिकति डर लाग्ने बित्तिकै फेरि तपाईँले ए यसरी गयो भने तपाईँलाई डर लाग्यो भने यसरी यो तानिहाल्यो, आफै रोकिन्छ क्या बाइक। ए तर ब्रेक चाहिँ एकदमै लाउनु, ब्रेक चाहिँ लाउनु जहिले पनि सिक्नुपर्छ, अत्तालिनु तपाईँ जति नै अत्ताले पनि यहाँ हो सबै, यहाँ ट्याक्क ल्याउने, यहाँ तल पनि ब्रेक यसरी लाउने हो। अब फेरि तपाईँको यहाँ तल पनि मेरो ब्रेक लागिरहेको छैन। अब फेरि तपाईँको कसरी सिक्ने भने फेरि हामीले उठाउनु पऱ्यो नि त। उठाउनुको लागि चाहिँ पहिले एक्सिलेटर थोरै लिने हो, यति लिने एक्सिलेटर। अब यो छोड्दै जाने, यति छोडेपछि बाइकले बल आफै बल गर्छ, बल गरेपछि यहाँको ब्रेक यसरी छोड्ने, अगाडि पनि छोड्ने, अनि फेरि ए यस्तो सर यस्तो मजाले कुद्छ क्या, ए आनन्दले यत्तिकै। अब तपाईँ के हुन्छ सुरुमा चाहिँ कस्तो धेराङ मेराङ हुन्छ क्या, यस्तो हुन्छ, खुट्टा यसरी टेक्दै टेक्दै टेक्दै, ए पछाडि ए यहाँ पनि यसरी टेक्ने, यहाँ पनि यसरी टेक्ने, ए यसरी टेक्दै टेक्दै बिस्तारै फेरि आफूलाई डर लाग्छ भने यो क्लच यसरी तानिहाल्ने क्या, अनि ब्रेक लगाइहाल्ने, क्लच तान्ने ब्रेक लाउने, क्लच तान्ने ब्रेक लाउने, यस्तो छ है साथी हो। सर यसरी कुद्छ हो। अब म फेरि फर्काउँदैछु त। ल साथीहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ होइन, नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ प्लिज है सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने चाहिँ यसो एक लाइक र कमेन्ट चाहिँ गर्नु होला। र आगामी दिनहरूमा कस्तो कस्तो भिडियो चाहिँ हेर्नु मन लाग्छ हजुरहरूलाई, म त्यस्तै टाइपको भिडियो लिएर आउँछु है त। यसरी ल यसरी सर छोड्ने, आफै बिस्तारै कुद्छ, खुट्टा यस्तो गर्ने, खुट्टा यस्तो गर्ने, यसरी ट्याक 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 टेक्दै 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 हिँड्ने। मेरो त राम्ररी भेट्दैन भेट्दैन, कोही कोही बेला टेक्छ, यसरी टेक्दै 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 हिँड्ने। नडराउने, डर लाग्यो भने तपाईँको ब्रेक छ त यत्रो ब्रेक छ, यसरी तान्ने झ्यापै यसरी ट्याक्क ब्रेक हान्ने क्या, यस्तो सर गाइज यस्तो छ है। पाइपले चिप्लो बनाउँछ जस्तो लाग्यो। ल यसरी स्ट्यान्ड लाउने, यस्तरी गर्ने।
सो आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? आज मैले चाहिँ बाइक जो कसरी चलाउने भन्ने विषयमा मैले भिडियो बनाएर ल्याएको थिएँ। सो भिडियो मन पऱ्यो भने चाहिँ एक लाइक र एक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुनेछ। र मेरो चाहिँ यो च्यानलमा चाहिँ मेरो यो खास भ्लगको लागि खोलेको च्यानल हो र धेरैको समस्याले गर्दाखेरि चाहिँ मैले जस हामी पो अब चलाइरहेको छौँ र हामीलाई चाहिँ इजी लाग्छ होइन, नचलाउनेलाई त यो पनि अलिकति गाह्रै लाग्छ नि त। त्यही भएर मैले यो भिडियो बनाएँ।